मैले मेरो स्किनलाई एकै रातमा यतिको राम्रो चाहिँ बनाएको होइन। एउटा समय थियो, मलाई मेरो अनुहार ऐनामा हेर्न पनि मन लाग्दैन थियो कि। पिम्पल पनि उत्तिकै आउने अनि मसिनो बम्प्सहरू आउने अनि डन्डीफोरको दागहरू, कालो धब्बाहरू, डलनेस त यति थियो मेरो फेसमा। कसैले यो लाएर ठिक हुन्छ, यो गर भनेपछि म त्यो गर्नतर्फ पनि पछि हटेँ। अनुहारको हालत देखेर म यतिसम्म फ्रस्ट्रेट भइसकेको थिएँ कि म कोही कसैलाई फेस गर्नै चाहन्थेन। गएपछि कसैलाई भेटिन्छ, देखिन्छ अनि के भयो भनेर सोध्छन् भनेर म कतिपय फङ्सनहरूमा त जाँदा पनि गइनँ कि। मैले सोचेको पनि थिइनँ कि मेरो स्किनलाई चाहिँ मैले यति राम्रो बनाउन सक्छु भनेर। जादु चाहिँ कसरी भयो भनेर म हजुरहरूलाई सुनाउँछु। पछि चाहिँ मैले अरू कुरा सुन्न छोडेर आफूले आफूलाई समय दिएर चाहिँ आफ्नो केही बानीहरू परिवर्तन गर्न थालेँ। आफ्नो स्किन टाइप बुझेर आफ्नो लागि सही स्किन केयर चाहिँ मैले डेली युज गर्न थालेँ। अनुहार सफा राख्ने, पर्याप्त मात्रामा पानी पिउने र धेरैमा धेरै त मैले धैर्यतालाई अपनाएको हो कि। सबैभन्दा ठुलो कुरा, कुनै पनि प्रडक्ट्सले रातारात चमत्कार चाहिँ गर्दैन। निरन्तर सही केयर नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मेरो स्किन केयर जर्नी भिडियोहरू चाहिँ म राख्दै जानेछु। मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला।